Hi everyone, welcome back to my vlog. Hope you guys सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु होइन। मेरो चाहिँ यो फर्स्ट राइड हो। यो राइड चाहिँ आदेश्वर मन्दिरदेखि सूर्य विनायक चोकसम्मको हो। ठ्याक्क लागेर अब म चाहिँ यता त्रिपुरेश्वर हुँदै जान्छु क्या। अब ठ्याक्क लाएर 5 बज्न लागेछ होइन, अफिस टाइम पनि भयो। टक्क रोडहरू चाहिँ जामै हुन्छ क्या, त्यही भएर अब बिस्तारै हेरेर जानुपर्छ। बिचरा भाइ तर्स्यो जस्तो छ यार, भर्खर गाउँबाट आएको क्या अरे, पछाडि बसिरहेको मेरो भाइ, मेरो प्यासेन्जर होइन। भाइलाई सोध्नु पर्यो, भाइ के डर लाग्यो हो? नत्र बिस्तारै जानु पर्यो। क्याप उडौला है तिम्रो, क्याप चाहिँ पछाडिपट्टि लगाऊ, बुझ्यौ? क्याप चाहिँ सर्लक्क बरु पछाडिपट्टि पार होइन, त्यो चुच्चो, अनि उड्दैन। ए भाइ फेरि ह्यान्डसम रहेछ। अनि गर्लफ्रेन्ड छ कि छैन भाइको? आम्मामा, यस्तै ह्यान्डसम भएर गर्लफ्रेन्ड छैन भन्छ यार भाइ। हैट। ल ठिकै छ होइन। यो चाहिँ ताजल भन्छ केटा हो यो ठाउँलाई चाहिँ। त्रिपुरेश्वरबाट हेरौँ कतिको जाम छ होइन, नत्र म त्रिपुरेश्वर नभइकन यता माथि माथि बसन्तपुरको गल्ली गल्ली छिरेर गइदिन्छु। भएन भने चाहिँ यतै त्रिपुरेश्वरबाटै जान्छु, जाम छैन भने चाहिँ यहाँनिर ठ्याक्कै थाहा हुन्छ क्या। औ दिदी हर्न हानिरहेको छु ल, के गर्छ हौ दिदी? ल्याङ्ग्वेज नि बोल्छ होला नि, चाइनिज भाषा नि बोल्छ होला नि, किन आउँदैन?
बोल्नु नि त। आउँदैन, बोल्नु चाहिँ बुझ्छ, अलिअलि बोल्नु आउँछ। अलिअलि।
ठिक ठिक, सिक्नुपर्छ नि त्यो। बोल्या सुन्दा सुन्दा बुझ्न त बुझ्छ होला तिमीले, फर्काउन मात्रै नआउने होला होइन। कम्प्लिट राइट होइन। ल 5 स्टार दिएछ भाइलाई।
कति है?
333। सो गाइज मेरो चाहिँ अर्को पनि टिप लाग्यो होइन, 15 मिनटपछि। यो चाहिँ लगनखेलसम्मको हो, लगनखेल बस स्टपसम्मको टिप हो। BYD build your dream. ए सुन्नु न, म तपाईँको लोकेसन आइसकेँ नि।
कहाँनिर गल्ली छिर्नु भएको त है?
अँ।
खै कहाँ हुनुहुन्छ?
खै कता हुनुहुन्छ तपाईँ?
यता हेर्नु त, चौकीमा हात देखाइरहेको छु नि मैले।
कता? ए देखेँ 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 देखेँ।
अलि अगाडि आउनु न। हजुर।
बस्नु आन्टी। भयो, बस्नु आन्टी। हो यो राइड चाहिँ 210 को थियो, अर्को पनि राइड लागिसक्यो मेरो चाहिँ। प्यासेन्जर चाहिँ पाटन ढोकामा छ अरे, म चाहिँ त्यहाँबाट पिक गरेर नयाँ बजारसम्म छोडिदिनु पर्ने हुन्छ। लौडा जस्तो ठाउँ यो त, खाल्टै खाल्टो। म चाहिँ सिधै जान्छु, किन घुमिरहनु धेरै बाटोहरू। आमा किल स्टार बच्चाहरू, हैट ड्रिपी गाह्रो छ हौ हाम्रो यो पाटनतिर त ड्रिपी नै ड्रिपी भेट्ने हो प्रायः। ल सो गाइज म चाहिँ यो गल्लीबाट बाहिर जान्छु, अनि त्यहाँ गएर कल गर्छु। त्यो दाइलाई फोन हान्नु पर्यो। बस्नु बस्नु दाइ बस्नु। कताबाट जाँदा नजिक पर्छ?
हजुर?
कताबाट जाँदा नजिक पर्छ?
यो यता आरएनएसी निस्केर जाँदा नजिक पर्छ होला।
त्यो त घुम्नु पऱ्यो नि त्यत्रो, आरएनएसी त धेरै घुम्नुपर्छ होला हो।
हो र? खोइ अब कुन नजिक हुन्छ त्यही जानु।
ल यो नजिक म्यापकै नजिक हुन्छ हो त्यो, आरएनएसी घुम्यो भने त धेरै घुम्नुपर्छ। ठिकै छ। 7 बजे भर्खर होइन, त्यो 8:30 बजीदेखि चाहिँ रमाइलो हुन्छ क्या, बाटो नि खाली हुन्छ।
राति पनि गर्नुहुन्छ?
म त्यही 9 बजीसम्म गर्छु।
राति त धेरै राति गर्नु पनि हुँदैन, मान्छे हुन्छ।
अह। गर्दिनँ नि म, 9 बजीसम्म गर्छु होइन, अनि फर्किने हो क्या।
डरै हुन्छ क्या रातिसम्म सुनसान ठाउँमा हुन्छ।
त्यो सुनसान ठाउँ नजाने हो नि त, आफूले चिना चिना नजिक नजिक हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँ मात्रै जाने हो क्या। आमामा कति जाम हो त्यो पाटन त, हैट।
हजुर।
अघि पाटनबाट आएको यस्तो जाम थियो कि, अनि मैले त्यताको रिक्वेस्ट नउठाइकन अनि यता आउने रिक्वेस्ट उठायो क्या। खुले आम हान्दैछ भने बाटो बाटोमा साइड लाएर कुरा गर्न पनि सक्दैन, कस्तो खालको मान्छेहरू के भन्नु।
यतातिरका ज्यापुहरू होला त्यही भएर। यस्तो नापे नापे कुरा गर्दा मुलाहरू।
लास्ट मात्या कुरा गर्ने यताको। सो गाइज यो राइड पनि कम्प्लिट भयो, म चाहिँ अर्को राइड हेरिरहेको छु कि होइन। त्यो दाइ चाहिँ लोकेसनमै हुनुहुन्छ अरे, त्यो दाइलाई चाहिँ लोकेसनबाट पिक गरेर बुद्ध टोल भनेपछि नामगेल चोक होला, त्यतै लगेर छोडिदिनु पर्ने हो। धेरै छैन, 500 मिटर हो। म चाहिँ हेर्दै नहेरिकन आउँछ, के भन्नु। जे होस् यसरी राइड लागिरह्यो भने त काम गर्न नि मजा आउँछ हो। ठिकै छ, अब म चाहिँ एक मिनट पनि लाग्दैन हो, 200 मिटर टाढा छ त्यो दाइ। यहाँ अगाडिबाट लेफ्ट टर्न हान्नुपर्छ, त्यो गाडी आएको छ नि त्योभन्दा एक स्टेप अगाडिबाट। बुद्ध टोल, बुद्ध टोल।
तपाईँलाई बुद्ध
बस सीतापाइला पनि छ र दाइ बुद्ध टोल।
छ त सीताबेला ठ्याक्क कारखाना चोकबाट सिधा माथि।
ल आमाको दाइ थाहा छैन हो, म त्यत्रो, म मेरो घरै त्यता, त्यहाँ मलाई बुद्ध टोल छ भन्ने थाहा छैन बस्नु। आमाको दाइ मैले त बुद्ध टोल भने होइन।
यो पछि राखेको नाम रहेछ कि
अँ मैले बुद्ध टोल भने, सुन्नु न पहिला, बुद्ध टोल भनेको मैले चाहिँ नामगेल चोक होला भन्ने ठाने क्या, नामगेल चोकलाई पहिल्यैदेखि बुद्ध टोल भन्थेँ क्या।
भन्ने
मैले चाहिँ सोचिरह त्यतै नामगेल चोक छोडिदिनु पर्ने हो, तपाईँले त सीताबाईलाई माथि भनेपछि त म त एकछिन त झसङ्ग भएर हो, त्यो स्क्याम भयो मलाई आज। ल केटा हो, यो राइड चाहिँ 105 को थियो, अनि 100 रुपियाँ मात्र लिएको, मसँग पनि चेन्ज थिएन क्या पैसा। म चाहिँ यसो पेट्रोल हाल्नु छु त्यहाँ माथि फस्कु गएर, अनि त्यहाँबाट नि एकछिन हेरौँ, आयो भने गर्छु नत्र गर्दिनँ। अर्को भाइ छैन अहिले कि छोडिदियो कामै?
होइन, आउँछ पछि।
सो गाइज यो राइड चाहिँ होइन अफलाइन हो, 100 रुपिसको हो। यो डाँडा पौवा चोकदेखि यहाँ रत्नराज्य स्कुलसम्म। त्यो बुवाले अब 100 रुपियाँ दिनुभयो, अब के भन्नु त, ठिकै हो। म चाहिँ खास पेट्रोल हालेको थिएँ क्या, त्यो एउटा राइड हानेर म पेट्रोलै हाल्छु भनिरहेको थिएँ, हिजोदेखि पेट्रोल थिएन भनिरहेको थिएँ नि त मैले भ्लगमा, त्यही भएर। ल म चाहिँ अर्को राइड नि हेर्दैछु केटा हो, एकछिन यहाँ साइडमा लाएर बस्नु पऱ्यो। मेरो चाहिँ टिप लाग्यो, यो चाहिँ लास्ट टिप हो क्या, ठ्याक्क ठाउँमै लागेको छ क्या, ठाउँमै लागेको छ भन्नाले मतलब म हरसिद्धि मन्दिरबाटै जाने हो क्या घर जाँदा त्यही बाटो पर्छ नि त, अनि त्यही भएर उठाइदिएको त्यो चाहिँ।
म इन्चार्ज होइन, बालाजुको इन्चार्ज त म डिएसपी हुन्छ, म असै हो।
ए हस् है।
मेरो बुढी नि यहीँ काम गर्थ्यो
ए
नक्साफरमा।
यहाँ नगरपालिकामा
हजुर,
चिना
डाँडाकुवामा घर थियो, मैले अस्ति बेचेको कि 2 महिना भयो, अनि यहाँ बसेको कि
चिलाटो फुल लाग्यो।
यहीँ भाडामा हो।
डाँडा पौवा कहाँनिर अङ्कल घर?
अँ, डाँडाकुवा बेचेको मैले अस्ति,
डाँडा पौवा चोकमै हो?
उता त्यो कृष्ण मन्दिरभन्दा भित्र।
ए ए
अनि यहाँ चाहिँ अहिले म भाडामा बसेको, छोरी एउटा अस्ट्रेलिया छ, छोरो 11मा पढ्दैछ। मोटरसाइकल अगाडि भएको कि। Thank you है।
हस्, welcome uncle. अब चाहिँ म चाहिँ घरतिर लाग्दिनु पऱ्यो, म भात खानु पऱ्यो, सुत्दिनु पऱ्यो, एकछिन भ्लग स्लग एडिट गर्नुपर्छ होइन केटा हो। ल केटा हो, जो जो नयाँ छ भ्लगलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर यसो कमेन्ट, एउटा कमेन्ट मिठो छोडेर जाऊँ त। ल आजलाई यति, अरू भोलि होइन, अहिले चाहिँ डेली भ्लग हालेर हुन्छु।
ल, thank you for watching guys.